पर टावर छ, टावरदेखि मुनितिर पनि सेतो एउटा पाटो देखिरहेको छ, त्यहाँदेखि निकै माथि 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 ठ्याक्कै भेटारकै मुनि पुगेछौँ हामी।
हामीलाई चाहिँ हाम्रो मुख
यति माथि छ है। जस यो गहिरोमा खेती थियो अरे नि दाइ,
यो चाहिँ धरान
खेती होइन बस्ती, बस्ती थियो, बस्ती भएर चाहिँ स्वतः खेती भइरहेछ।
बस्ती हो है। ठ्याक्कै यहाँ।
यहाँनिर तामाङ बस्तीहरू ठुलो सङ्ख्यामा थियो। ती बस्तीहरू नै हटाएर चाहिँ अहिले सर्दु जलवायु क्षेत्र कायम गरिसकेपछि मोरङ जिल्लाको विभिन्न ठाउँहरूमा
पछाडि त्यो फुलहरूलाई प्रयोग गर्ने
स्थलान्तर गरिसकेपछि।
भन्ने चाहिँ
ल है मित्रहरू, हामी चाहिँ यसरी रिपोर्टिङ गर्ने क्रममा कहाँ हराइयो हराइयो होइन निमा सर, हराइहाल्यो।
कहाँ हो कहाँ हो, म यहाँ आएकै थिइनँ यत्रो 20 वर्ष। यो ठाउँमा म पहिलोचोटि आउँदैछु।
हजुर।
सर्दुको मुहानमा पनि आज पहिलोचोटि आउँछु। निकै माथि पो आएछ हामी त, निकै माथि। यहाँदेखि त बरु भेटार नजिकै रहेछ, यहाँ माथि गढी देखिँदैछ, गढी नजिकै रहेछ।
हामी चाहिँ भेटार गएको भए छिटो पुगे
भेटार गयो भने छिटो हुने रहेछ। अब यहाँदेखि अब कता हो कता हो, यो अनकन्ट्रोल जङ्गलभित्र छौँ हामी, कहाँ हो कहाँ हो। अब फर्किँदैछौँ हामी।
भनेपछि हामी हरायौँ,
अब हराउनु चाहिँ हराएको होइन, तर कुन ठाउँमा छौँ भन्ने कुरा नै ठिकै छैन हामीलाई।
थाहा
त्यही त मैले फोटो खिच्न आँटेको, मेरोले हुँदैन, तान्ने निस्किन्छ नि।
छैन है। भनेपछि यति बेला हामी पानीको कस्तो छ त सर्दुको मुहान, पानीको अभाव, धराने जनताले पाएको शास्ति भएको कारणले आज मुहानमा कति पानी छ र किन चाहिँ पाइरहेछ त धराने जनताले चाहिँ यो दुःख काकाकुल बेहोरिराखेको बेला र मेयर भर्का साम्पाङलाई चाहिँ बार बार कार्यकक्षामै गएर चाहिँ जनताले चाहिँ घेराउ गरेका थिए है। र आज चाहिँ हामी त्यही विषयमा चाहिँ पानी चाहिँ के कति छ भन्ने विषयमा हामी चाहिँ यसरी रिपोर्टिङको क्रममा गएको थियौँ। तर आज हामी अर्को बाटो छिर्दा बाख्रा पनि भेट्यौँ होइन त, बाख्रा पनि भेट्यौँ यस क्षेत्रमा, मृग पनि भेट्यौँ, कालिज पनि भेट्यौँ, वन पनि भेट्यो है।
वनकुखुराहरू
यस रमाइलो छ जङ्गल, सेफ्टी जङ्गल। यहाँ चाहिँ मजाको देखिन्छ है। ल दर्शकबिन, यति बेला यो गढी मन्तिर छौँ, यो अहिले भेटा ठ्याक्कै नजिकै छ। यति माथि हामी चाहिँ यो माथि सर्दुको मुहान पुगेर चाहिँ यो एरिया हुँदै हामी यहाँसम्म आएको छौँ। त्यति बेला चाहिँ पोङ्सो आदाई र म अलि
भेटारको पनि पश्चिमपट्टि पो आएछ त। भेटार त उता भोक पुरा लागेन मलाई पनि।
दाइ भोक पनि लाग्यो दाइ हो।
ऊ भेटार त उता पो रहेछ त, ऊ पर स्काई ब्रिज देखिरहेको छौँ।
ए हो त है, ऊ त स्काई ब्रिज त्यहाँ हो नि होइन,
यतातिर त्यो के भयो अरे पाथिभरा मन्दिर वल्लो देखिरहेको छौँ।
पाथिबाट यहाँ।
हामी निकै पश्चिमपट्टि पर कुनामा पो पुगिरहेको छौँ त।
ए यहाँ हामी त डाँडा बजार साइड पो पुग्नु।
डाँडा बजार होइन, डाँडा बजारदेखि उता हो कि यतापट्टि महाभारत यता
ए ऊ महाभारत गाविस चाँदे बजार।
चाँदी बजार साइडतिर आइपुग्छौँ। पर रहेछ नि भेटार त, स्काई ब्रिज देखिरहेछ।
ए है, त्यो हामी त अलिकति हिँड्यो भने त भेटार ठ्याक्कै पुगिनै पो रहेछ त। त्यही हो,
भेटार जान चाहिँ टाढो, यता त पश्चिम साइडतिर आएको रहेछ हामी, पश्चिम साइडतिर।
भेटार चाहिँ त्यही हो, स्काई ब्रिज त्यो हो है। ए हो,
भेटारदेखि नै पश्चिम साइडको उतापट्टि कहाँ कहाँ पुग्यो, कुन ठाउँ खै पत्ता लगाउन सकिँदैन, कहाँ हो कहाँ।
फेरि कुदेर यसरी हिँडेको हामी उल्टो बाटो आएर खत्तम भयो। बाख्राले गर्दा हो खास चाहिँ।
ऊ त्यहाँबाट तल्लो जानुपर्छ,
त्यो उ त्यो पनि बाख्रा छ मात्र
त्यहाँको हिसाब गऱ्यो भने।
बाख्रै बाख्रा।
निशाने डाँडाको पहिरो त्यो हो। ओह त्यो माथि पुगेछ त्यो गोठला त।
अरे कुदेछ कहाँबाट झाडी जस्तो कुदिनु सक्छ?
अँ त्यही हो,
यो बाटो त जाँदैन, त्यही झाडी हो भयो, अल्टर हुन्छ यार फेरि।
बाटो त भेट्यो, त्यो पनि रोटै होइन त।
अब यो तल्लो बाटो जानुपर्छ हामी।
पानी छैन यहाँ, पानी खायो
पानी चाहिँ खानुपर्छ हौ,
बाख्राले जुठो लगाएको होला त।
बाख्रा जुठो लाग्यो भने के हुँदैन।
बोतल चाहिँ बोक्नु पर्छ छैन। यहाँ स्टिमको खोल रहेछ त, बोतल पनि रहेछ। के हो? ओह बाँदरहरू त यहीँ पानी खान आएको कि क्या?
ल
स्टिमको खोल रहेछ त, यसमा खानु पऱ्यो। स्टिम खाएको जस्तै हुन्छ कि होइन? स्टिमको खोलमा त्यो पनि कसले कुच्याएको, यो बाँदरले कुच्याएको कि के हो यो स्टिमको खोल त?
पानी अघिको बोतल चाहिँ बोक्नु पर्ने थिएछ, अलिकति राहत मिल्यो यार।
यो पनि दाइ मुख चाहिँ काट्दैन यसले,
काट्दैन, तर बनाउनु पर्छ नि त, काट्छ नि।
मिठो रहेछ।
मर्नुभन्दा त तिर्खाले मर्नुभन्दा त ए यस्तो छ हेर्नुहोस् त। हामी रिपोर्टिङ गरेर जाँदाखेरिको अवस्था, मेन भर्सेस वाइल्डको कुरोहरू सिक्यौँ। अब यसरी
यो पनि बाँदरले कुच्याइ
बाँदरले मुतेको होस् कि बाख्राले मुतेको होस् कि मान्छेले मुतेको होस् कि,
यो स्टिम खानु बोक्नु भएको
यो चाहिँ स्टिम सम्झेर खाने हो क्या। के गर्नु अब, भोक लागिरहेछ, तिर्खा लागिरहेछ,
त्यो नि मैले खोजेर भेटाएको।
मर्नुभन्दा के गर्नु, खानै पऱ्यो नि त। तिर्खा यसो भ्याक्क लाग्यो, भोक पनि लागिरहेछ।
अघि खाजा बोकेर हिँड्नुहोस् चाहिँ भनेको त हो,
कहाँ अब यस्तो हुन्छ भनेर थाहै थिएन।
हिँड्दा हिँड्दै होइन टाढा पुगिहाल्यो। बाख्राले गर्दा नि धेरै
यो चाहिँ स्टिम सम्झेर खाएको,
है। म पनि एक मुख काट्छ होला त,
माथिबाट तर्र खानुपर्छ, काट्दैन।
मुख काट्यो भने त भोलि स्टिम के रिपोर्टिङ केले गर्नु?
मुख काट्यो भने पनि चिनो हुन्छ नि त।
मेरो त त्यसै छ चिनो, अब नबनाऊ होला। ल यस मुहानमा जुठो गर्नु हुँदैन रे, त्यही भएर हामीले त्यत्तिकै खाएको होइन। त्यो धारा बनाइदिए चाहिँ अलिक राम्रो हुन्थ्यो, तर त्यो कहाँबाट कुवा रहेछ अलिकति, यति भयो भने सक्कायो।
छैन पानी अब तर
यति बेला हामी यहाँ एउटा कुवा रहेछ, त्यो कुवामा पानी खाएर चाहिँ हामी कता गयो गयो बाटै बिर्सी गयो निमा।
अब यसो यसो ओह्रालो ओह्रालो झर्नुपर्छ, पुग्छ होला सायद।
तपाईँ पुग्छ होला भन्नुहुन्छ, अब भरे पुगिएन भने चाहिँ
अब त होइन,
हेर्नु त हामी
यस्तै खालको जङ्गल त होइन, पुग्छ। अलिकति हाम्रो बाटो लम्बिएको मात्र हो,
हेर्नु न त्यहाँ भेडेटार त हो कता हो कता हो माथि
तर
डाँडा काँडा यति राम्रो छ है। हाम्रो देश साँच्चै प्यारो छ।
यताबाट बाटो छ, पुग्छ पुग्दैन बाटो छ। अब यही पहिराउनुपर्छ होला बाटो, यही बाटो ओह्रालो झर्छ।
यो उँभो नजानु हामी, त्यो जानेर लु उधै जानुपर्ने, जाउँ न त।
अनि ओह्रालो निस्क्यौँ अब यो नभए चाहिँ माथि गयो भने माथि माथि तिनटै डाँडा पुग्छ होला यो बाटो चाहिँ यता गयो भने त।
लु अहिले चाहिँ हामी यो उँधोको बाटो पहिलाएको छौँ, कति पुग्छ। हामी मुहानबाट 1 घन्टा हिँडिसक्यौँ। यति बेला मुहानबाट चाहिँ ठ्याक्कै 1 घन्टा हिँडेर अगाडि गइराखेको छौँ। अलिकति त्यहाँ कुवामा पानी भेटेर राहत भयो किनकि अझ झोला पनि ल्याइनँ क्या निमा सर, मैले झोला ल्याएको भए चाहिँ एक बोतल पानी हाल्थेँ म सधैँ।
झोला त्यही त। अब चाहिँ पानीको बोतल खाली भए पनि बोक्नु पर्ने रहेछ है।
बोतल चाहिँ बोक्नै पर्ने रहेछ। ल यसलाई हामी अगाडि लगातार निरन्तर बाटोको खोजीमा हामी हराएको हो। आदरणीय दर्शकवृन्द, यति बेला हामी लगातार लगातार यसरी हिँडिरहेछौँ। बाटो यो सर्दुको मुहानदेखि आएर है त आउँदाखेरि बाटो कता हो कता, अब सिधा आउनु जानुपर्ने है, बाख्रा बाटोमा भेटेर पछ्याउने गएको, तर यो चाहिँ निषेधित क्षेत्रमा पर्दैन रहेछ त्यो बाख्रा। त्यही भएर हामीले चाहिँ त्यो बाख्रालाई छोडिदियौँ, गोठालालाई पनि त्यति पठायौँ, उहाँले खुसी हुँदै लानुभयो। अनि अब यो चाहिँ हामी दिनरात यहाँ चराइराखेको हो भन्नुभएको छ। त्यही भएर हामी चाहिँ अब आएको आएकै गएको छ गएको छ होइन निमा सर भनी त हामी त कहाँ पो पुग्यौँ, यहाँ त अर्कै गाउँ पो निस्किएछ त निमा सर।
अब चाहिँ बल्ल माथि गाउँ पुगिरहेछ अब क्या।
खै के गाउँ हो यो, सोधौँ है त। निमा सर, धरानदेखि नै फाल्टै गाउँ अब यहाँ देख्न सक्नुहुन्छ। यो तल गाउँ, यो गाउँ भन्छ यसलाई, खै यो बुढी मरङ कि के हो के हो सर यो गाउँको नाम थाहा छ तपाईँलाई?
खै यो नाम त थाहा भएन, अब जस हामी आइपुग्नु आँटेको।
तामाखाम होला यो है, अन्दाजी चाहिँ लाउँ है, त्यहाँ पुगेपछि हेरौँला। भनेपछि त नि माथि आइयो नि त सर हामी त।
हामी तेर्सो हिँड्यौँ, तेर्सो हिँड्यौँ, तेर्सो हिँडिसकेपछि त्यस्तो भएको हो।
ओहो
ओह्रालो झरेको भए चाहिँ छिटो पुगिन्थ्यो। हामी तेर्सो तेर्सो आयौँ र पनि अझ अर्को अल्टर तल्लो बाटो पक्रेको कारणले गर्दा हामी निकै तल आयौँ, नभए माथि पुग्थ्यो
ल, ए धरान त यहाँ छ नि त सर। अनि
झन्डै झन्डै
ल धरान यो फुस्रे हो माथिल्लो, तल्लो चाहिँ के हो? इटरी?
कहाँ इटरी होइन हौ, पानबारी हो, पानबारी तल्लो चाहिँ पानबारी हो,
ए तल्लो पानबारी हो।
पानबारी हो। हामी माथिल्लो बाटो गएको भए चाहिँ माथि चिल्ले डाँडामै पुग्थ्यौँ कि। अनि अब यहाँ तल्लो गाउँमा आएर छौँ।
हामी तल्लो गाउँमा। आदरणीय दर्शकवृन्द, यति बेला यो देखिरहेको दृश्य, यो पारिपट्टि हाई टेन्सन लाइन, त्यो यहाँबाट पारी देखिराख्नु भएको 1 2 3 4वटा पोल, त्यो पोल सुरुको पोलमा चाहिँ त्यसदेखि मुनि पुगेको छ एउटा पदमार्ग, यो देखिराख्नु भएछ। त्यो पदमार्ग चाहिँ त्यहाँनिर हो। र श्रम संस्कृति पार्क धौलागिरी भन्ने चाहिँ अलिकति त्यो तलतिर टर्निङमा छ, त्यहाँ देख्न सक्नुहुन्छ। यति बेला चाहिँ हामी यो त्यहाँबाट हामी एक फन्क एक राउन्ड चाहिँ हामी यति बेला घुमेर स्याट यसरी यो राउन्ड माथि नै सर्दुको मुहान हुँदै यो भित्ताको बाटो भनौँ, यो श्रम संस्कृति पार्कै हो यो एरिया। यहाँ हामी यति बेला निमा पोङसुवा चिसो फायो होइन
हामी यस्तो एक चक्कर नै लगाएको छैन, कम्ता हिँडेछ आम्मामा, जङ्गलै जङ्गल।
राइट। यत्रो जङ्गल त हिँडेको थियौँ न है पोङसु सर।
भोक लागिरहेको छ, के खा अलिकति त्यो पानीले धेरै राहत मिल्यो क्या, नभए चाहिँ खेला के हुने रहेछ।
हजुर।
फेरि मैले फोटो खिच्न आँटेँ त मेरो नै हुँदैन।
यो चाहिँ जलाधार एरियादेखिको माथिको बस्ती तामाखाम भनेर चाहिँ यसलाई भन्छ होला मेबी। अहिले म तपाईँहरूलाई जानकारी दिने नै छु। दर्शकवृन्द, हामी चाहिँ त्यो सर्दुको मुहानबाट यो ठाउँमा निस्क्यौँ, तेर्सै तेर्सो र हामीलाई यहाँ चाहिँ कुकुरले पनि अलिक एट्याक गर्ला जस्तो छ। हो हेलो, केही नगर्नुहोस् ल, मलाई नगर्नुहोस् न। ओहो ठ्याक्कै पहाडको स्टाइलले है तामाखाम।
तामाखाम भन्ने ठाउँमा आएछौँ हामी चाहिँ।
हामी चाहिँ आम्मामामा ठ्याक्कै हो र। ल ए लु दोकान छ अरे भाइकोमा भइगयो त नि। भाइले चारो दिनु आँट्नु भएको रहेछ नि त अनि सुँगुरलाई हो भाइ। कतिवटा पाल्नु भएको छ?
क्या आनन्द छ यार यहाँ, यतातिर बसौँ बसौँ लाग्छ
हजुर बस्नु हुने? ल बसिहाल्नुहोस् न त।
आया, बस्न भन्नाले यतैतिर हुन्छ ल्याउनु न।
परबाट आउँदा आउँदा एउटा दोकान घरमा चाहिँ आइपुग्यो यति बेला।
हुन्छ
ए यहीँनिर नि ल्याउनुहोस् न यहाँनिर। ल धन्यवाद। धन्न एउटा चाहिँ दोकान पाइएछ। के थुथु
निकालिदिनु न। भुजा मुराई हो। ए मगको ल एक मग दिनु न।
निमा सर यो के बनाउनु भयो?
अब चटपटे, चटपटे भन्दा पनि भयो के हो यो होइन, भुजा।
चटपटे भुजा।
बल्ल तामाखामा आएपछि हामीले खाजा खान पाइयो। भोक मजाले लागिरहेको थियो है, पसिन पसिन पनि भयो, बल्ल राहत मिल्यो।
त्यो नि 2 घन्टा पछाडि
हेत्तेरी माओवादी जनयुद्धमा सायद यस्तै गरेको थियो होला क्या, जङ्गलमा बस्दै गर्दा कम त दुःख गऱ्यो होला मान्छेले।
खानु नि पाउँदैन नि त्यति।
त्यस्तै होला। त्यत्रो ज्यान दियो, बलिदान दियो, अहिले सबै सफा बनाइदियो। 10 वर्ष त त्यत्तिकै खट्यो त मान्छेहरू। हाम्रो
अहिले जनताले स्विजरल्यान्ड हेर्दैछ होइन।
हामी 1-2 घन्टा हिँड्दाखेरि त यस्तो भइरहेछ, प्याक प्याक भइरहेछ। त्यति बेला त मान्छेहरू दुःख गरेको हो नि, त्यो पनि ज्यान दिएको यार।
मान्नै पर्छ, मान्नुपर्छ। कति बेला मरिन्छ थाहा हुन्थेन नि।
अब जान्ने हुन्छ भीमसेन ढुङ्गा भन्दैछु जान। पिलो भीमसेन ढुङ्गा उहिले भीमसेन भन्थ्यो कि हामीहरू यता नुन बोक्नु आउँदाखेरि यति बेलाको माझामा थियो भीमसेन ढुङ्गा भन्थ्यो।
हजुर कत्रो छ कुन यही हो आमा?
आमा यो त आमामा उकालो त भाँचेको छ।
हो ठुलो छ आमा
आमामा पोहोर त यति यतिको नजिकको पो थियो त।
यो ढुङ्गा है। अनि आमा यो भीमसेन ढुङ्गा यहाँ पूजा नै गर्थे
खोलाको माझामा कहाँ फछाङछाङ खोला पानी छैन अहिले।
हो र?
ठुलो पो थियो त खोला त।
अहिले चाहिँ छैन होइन आमा?
छैन, यस्तो राम्रो बनाएको छ खोला नि।
यो भीमसेन ढुङ्गा चाहिँ तपाईँले तल भन्नुहुन्थ्यो होइन बाजे?
यही भन्छ।
यो होइन?
अन्त म त त्यो मितिरे पुल थियो नि, हाम्रो मितिरे पुलको नेरीको भनेको यो
हजुर, तर यो अरे होइन? यो भीमसेन ढुङ्गा चाहिँ के भएर यसरी नाम राख?
त्यो भीमसेनले हानेको पाँच पाण्डुहरू घुम्नु आउँदाखेरि विराटमा थियो अरे नि पहिला, विराट राजा थियो अरे नि त्यतिखेर।
हजुर हजुर।
त्यतिखेर यहाँ हाम्रो माथि घुम्दै घुम्दै आएको अरे नि, त्यहाँदेखि यहाँनिर ऋषिलाई हानेको होला नि, अब छेलो हानेको अरे भन्ने कुरो गर्थ्यो। अब हो कि होइन त्यो अब देख्नेहरूले सुन्नेहरूले
ए भीमसेनले ढुङ्गा छेलो हानेको ढुङ्गा चाहिँ यो होइन?
यही भन्छ यो चाहिँ
यो ए यो त ठुलो छ, धेरै भाँसिएको छ भन्छ नि होइन बा?
धेरै फाँसी छ। अनि के गर्नु त, निकाल्नु पर्ने माथि केरेङले निकाल्दाखेरि यसो
म यसरी घुम्दै घुम्दै आएको
घुम्दै घुम्दै अनि माथि बाटोमा जानु भएन, पदयात्रा
आज। आज म जानु आँटेको बाजे। ए यो भीमसेन ढुङ्गा भन्नुभयो कि त्यहाँ आमाले, अनि कस्तो रहेछ भनेर कि अब हामीले त थाहा पायौँ है।
जानु आँटेको। हामीले पनि थाहा छैन। अनि किन हाँस्नु भने
अनि बुढापाकाहरू जस आमाहरूले चाहिँ वृद्धहरूले चाहिँ थाहा रहेछ नि त।
मैले पनि त्यो भारी बोक्दा त बाजेले देखाउँदै थियो, कुन हो कुन हो बिर्सिसक्यो।
ए हो,
5 वर्षको हुँदाखेरि पहिला,
5 वर्षको हुँदा बाजेहरूले
5 वर्ष हुँदाखेरि भन्दा कति साल भने 25 सालतिर हो
ए 25 सालतिर तपाईँलाई चाहिँ बाजेहरूले देखाउनु भएको।
देखाउँदै त्यतिखेर भन्थ्यो।
ए
अब हो कि होइन भएर
त्यो आमाले भन्ने चाहिँ भीमसेन ढुङ्गा यही हो भनेर भन्नुभयो नि है।
यही हो।
भनेपछि अब यसलाई त भीमसेन ढुङ्गा नामाकरण गर्दा हुने भयो नि त होइन मामा? होइन बाजे?
हुन्छ, यो नामाकरण गरेर हुन्छ।
है
अब बुढाबुढीहरूले सोध्नु पऱ्यो, फेरि खोज्नु पऱ्यो।
हजुर।
हाम्रो दत्त छ नि, दत्त लिम्बूले पनि गर्नु पऱ्यो, खोजी गर्नुपर्ने होइन।
जे
ऊ पनि त अब मुदुममा आउने होइन, फेदाङमा होइन ऊ पनि।
हजुर हजुर।
अनि त्यस्तै। अनि म त यो आज सक्नु भनेको सकिएन हो।
यो के गर्दै हुनुहुन्छ तपाईँ?
यो के अरे यो कमिलाले दुलो पारेको छ यहाँ, अनि यो झन् घाँस आउने रहेछ यहाँ, अनि यसले झन् भर्नु पर्ने कि, अनि भरेको खै कुचो लाएर भर्दा भर्दा मेरो यो दिमागै सर्ट भयो।
हजुर हजुर। ए
यो यहाँ बाङ्गो भयो।
ल ल भर्नुहोस् मामा है बाजे।
ल ल, हुन्छ हुन्छ, धन्यवाद हजुर।
म यो आज मैले भीमसेन ढुङ्गाको चाहिँ खास भिडियो गर्दैछु विशेष गरेर दर्शकवृन्द आज श्रम संस्कृति पार्कमा भीमसेन ढुङ्गा भनेर चाहिँ यसलाई चिनिने रहेछ है। पुराना हाम्रो आमा बुवा दाजुभाइ तथा हाम्रो पिता पुर्खाहरूले चाहिँ यो ढुङ्गा पहिला भारी बोक्दा चाहिँ यो भीमसेन ढुङ्गा है भनेर चाहिँ भन्नुभएको छ। यही हो अरे भीमसेन ढुङ्गा भनेर चाहिँ अहिले चाहिँ यहाँ निष्कर्षमा आउँदैछ। र कुन हो भन्ने अझै पनि यहाँ भीमसेन ढुङ्गा चाहिँ थियो अरे भन्ने कुरा चाहिँ थाहा थियो, तर कुन हो भन्ने यकिन थाहा थिएन। र आज चाहिँ यो पत्ता लागेको छ यो भीमसेन ढुङ्गा भनेर बोजू र बाजेले भनिसक्नु रहेछ।